केन्द्रीकृत व्यवस्थालाई विकेन्द्रीकृत गरी नागरिकलाई घर नजिकैबाट सेवा प्राप्त गर्ने अधिकार सुनिश्चित गर्न ल्याइएको संघीय निजामती विधेयकमाथि नीति निर्माताहरू बीचको छलफल जारी छ। अहिले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती सेवा तहगत संरचनामा रहने सम्मको सहमति भएको छ। संघीय निजामती विधेयकलाई संसदको यही अधिवेशनभित्र पास गर्ने गरी समितिले दफावार छलफल चलाएको छ। समिति सदस्य सांसदहरूले सरुवा भएर आउने बित्तिकै कार्य सम्पादन मूल्याङ्कन गर्न नहुनेमा जोड दिएका छन्। कार्य सम्पादन मूल्याङ्कन गर्नको लागि निश्चित समयसम्म कर्मचारीको सरुवा गर्न नहुने ऐनमा व्यवस्था हुनुपर्ने सांसदहरूको सुझाव छ। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले नयाँ मन्त्री आउने बित्तिकै कर्मचारीको सरुवा गरिदिने परिपाटीका कारण कार्य सम्पादन मूल्याङ्कन सम्झौताको कुनै तुक नहुने समस्या औल्याए। मन्त्रीहरूले कर्मचारीलाई राजनीतिक आँखाबाट हेर्दा संघीय मन्त्रालयमै कर्मचारी सरुवा हुने गरेको भन्दै उनले सम्झौता गरेको महिना दिनमा सरुवा गर्ने कार्य सम्पादन सम्झौताको के अर्थ भन्दै प्रति प्रश्न गरे।
एउटा नयाँ मन्त्री आउने बित्तिकै मन्त्रीसँग कुरा नमिल्ने कर्मचारी रहेछ भनेर सारिहाल्छौँ। त्यो कर्मचारीलाई हामीले यस्तो चस्मा छ हाम्रो कि आएकै दिनदेखि राजनीतिक आँखाले हेर्न थाल्छौँ। यो मान्छे त फलानु मन्त्रीसँग थियो, फलानु पार्टीकोसँग थियो, यसले त मलाई असहयोगै गर्छ भन्ने ढङ्गले हामी त्यो कर्मचारीको बारेमा हाम्रो मनभित्र टिका टिप्पणी सुरु गर्न थाल्छौँ र मन्त्री पछि सरुवा गर्ने काम हुन्छ। अनि त्यो आज सम्झौता गर्ने, महिना दिन सरुवा गर्ने, अनि उसको कार्य सम्पादन सम्झौताको के अर्थ हुन्छ? एक। दोस्रो, कार्य सम्पादन सम्झौता अनुसार काम नगर्नेलाई डिमोसन, कारबाही के हुन्छ? त्यो कुरा पनि हामी यो ऐनमै हालेर लान सक्छौँ।
नेपाली कांग्रेसका सांसद हृदयराम थानीले कानून बनाउँदा नेताहरूले आफ्नो स्वार्थ अनुसार खेल्ने ठाउँ राख्न नहुने धारणा राखे। सबैले कानूनमा आफू अनुकूल खेल्ने काम गरिरहेको उल्लेख गर्दै थानीले यो प्रवृत्ति अन्त्य हुनुपर्ने आवश्यकता औल्याए।
मेरो आग्रह के हो भने यो खेल्ने कुरालाई बन्द गरिदिउँ। अब सबैले बन्द गरौँ। यहाँ कतै चोर खोजेर भोलि फेरि खेल्ने ठाउँ पटक्कै राख्नु हुँदैन भन्ने मेरो हो। त्यसैले कानुनमा खेल्ने काम नगरौँ। अब त्यो दस्तावेज पल्टियो भने थाहा हुन्छ, भोलि ठाउँ ठाउँबाट दस्तावेज आयो भने पछि समात्दाखेरि थाहा हुन्छ कसले कति खेल्यो भनेर। त्यसैले अर्को अहिले म बोल्छु, अलिकति धेरै बोल्दिनँ। अब यहाँ ज्येष्ठताको कुरो छ। यहाँ ज्येष्ठताको कुरोमा के छ भने यहाँ ज्येष्ठताको कुरै छैन हाम्रो अहिलेको सन्दर्भमा, अन्यथा नलागोस्। कसलाई बनाउने मन लाग्यो त्यसलाई बनाएर पठाइदिने, ज्येष्ठता कनिष्ठ के के भन्छ यसमा कुनै सरोकारको विषय छैन हाम्रो मुलुकमा अहिले। त्यसैले मलाई लाग्छ र के मन लाग्ने गर्ने चलन चलेको छ यहाँ, त्यसका लागि पनि ज्येष्ठताका लागि मान्यता नभइसकेपछि कुनै पनि ऐन बनाउँदाखेरि ज्येष्ठता लेख्नै पर्छ।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले कार्य सम्पादन मूल्याङ्कन गर्दा 2 वर्ष वा समयावधि तोकेर सरुवा गर्न नपाइने व्यवस्था गरिनुपर्ने सुझाव राखे। तर विधेयकमा तोकिए बमोजिम सरुवा गर्ने भनेर लेख्न नहुने उनको भनाइ छ।
तर 2 वर्ष 3 वर्ष कति वर्ष हो सरुवा गरेर नपाइने गरेर लेखौँ। र मेरो त अर्को पनि के भनाइ छ भने तोकिए बमोजिम भन्ने चाहिँ नराखौँ, यही लेखौँ।
ऐनमा तोकिए बमोजिम भन्ने राख्दै नराख्नु।
तोकिए बमोजिम भनेर जब चाहिँ गर अहिले शब्द आयो नि सामान्यतया होइन, सामान्यतया होइन, त्यो बेलामा त्यस्तो गर्नु पर्यो भने त चाहिँ कोही निर्णय गरौँला नि त, बरु संसद सधैँ भइहाल्छ के अरे संशोधन गरौँला, नभए त हाम्रो यो त आउँदै नआउने भयो। अघि नै मान्यज्यूले भने जो काम गर्ने छ त्यो चाहिँ कहिले पनि त्यसको प्रमोसन पनि नआउने, त्यसको सरुवा पनि भनेको ठाउँ नआउने। यो विषयवस्तुलाई तोड्नलाई त यो नि चाहिन्छ।
देशको स्थायी सरकार मानिने 86,000 कर्मचारी जोडिएको यो विधेयक तत्काल टुङ्गो लगाउनु पर्ने आवश्यकता छ।